एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। नमस्कार, म दिव्यज्योति। समाजको आधा हिस्सा ओगट्ने महिलाहरू नीति निर्माण र मूल प्रभावबाट वञ्चित हुँदै आएका छन्। समावेशी तथा समतामूलक समाज निर्माणका लागि महिला अधिकारलाई समाजका सबै क्षेत्रमा स्थापित गर्नु आवश्यक छ। महिला विरुद्धको सबै प्रकारका हिंसा विरुद्ध सशक्त आवाज उठाउने, महिलाहरूलाई जगाउने र समतामूलक समाजका लागि महिला अधिकार स्थापित गराउने कार्यक्रम हो वुमन वर्ल्ड। नेपाल र बाँकी विश्वमा भएका महिलाका साहस कीर्तिमान समेट्ने तथा नेपाली महिलाहरूलाई आफ्नो अधिकारबारे सचेत बनाउने अभियान पनि हो वुमन वर्ल्ड। दर्शकवृन्द, कुनै पनि बालबालिकाले सानैमा आमा गुमाउनु पर्यो भने उनीहरूको कन्त बिजोग नै हुन्छ। त्यसै पनि उमेरदार छ भने पुरुषलाई गाउँ समाजले नै अर्को बिहे गर्न हौसाएको हुन्छ। मोरङ हाट खोलाकी एक बालिकाले सानै छँदा आमा गुमाइन्। त्यसपछि उनीहरूको परिवारको बिचल्ली नै भयो। बालिकालाई आफ्नै आमाकी बहिनी उनकी सानी आमाले पालन पोषण गर्छु, हुर्काउँछु, बढाउँछु, पढाउँछु भन्दै लगेपछि केही सहज भयो। तर बालिका वयस्क हुँदै गएपछि सानो बुवाले नै गिद्धे नजर लगाए बालिकामाथि।
बुबा मरे सुरो, आमा मरे टुहुरो भन्ने नेपाली उखान ठ्याक्कै मेल खाएको छ मोरङ हाटखोलाकी यी किशोरीको जीवनमा। 2058 सालमा मुटुरोगी आमालाई गुमाउँदा यिनी मात्र 3 वर्षकी थिइन्। आमाको निधनसँगै यिनका एकजना दाजु, एकजना दिदी र एकजना भाइ टुहुरा भए। केटाकेटीको बिचल्ली हुने देखेर सल्लाह अनुसार यिनलाई सानी आमा सावित्रा शर्माले लगिन्। एक मात्र छोरा रहेको शर्माको निर्णयको सबैले स्वागत गरे। आफन्त सबै दङ्ग भए। धर्म गर्न मन्दिर धाउन नपर्ने भन्दै शर्माको तारिफ पनि गरे। यता बाबुले पनि वर्ष दिन नबित्दै अर्को बिहे गरे। सानी आमाले घर लगेर यिनलाई स्कुलमा भर्ना गराइदिन्। खाना पकाउने, भाँडा माझ्ने लगायतका घरधन्दामा यिनले सानी आमालाई सघाउँथिन्। सानी आमाकै घरबाट यिनले जसोतसो एसएलसी सम्मको पढाई पूरा गरिन्। त्यसैले उनले आफ्नो सानी आमा र सानो बुबालाई नै आफ्नो आमा बुबा मानिन्। सानी आमा र सानो बुबाले पनि आफूहरूकै नामबाट जन्म दर्ता गराइदिए। तर गएको वर्ष काम विशेषले सावित्रा घर बाहिर गएको बेला सानो बुबा गोपाल शर्मा दाहालले यी किशोरीलाई जबरजस्ती गरे।
बाबाले पहिलेदेखि नै के भन्छ गर्नुहुन्थ्यो होइन, साथीतिर गर्नुहुन्थ्यो। अनि बिस्तारै बिस्तारै पढ्दै गयो होइन, अनि पछाडि हातै हाल्नु थाल्नुभयो भित्रै। अनि पछाडि किसहरू सबै गर्नु थाल्नुभयो। एक वर्ष भयो।
एक वर्ष भइसक्यो।
अहिले चाहिँ अति नै भयो। कन्डम सन्डम पनि सबैले आउनुहुन्थ्यो। अनि कति गर्न भए म बोल्दिनँ, तैँले भनेको केही मान्दिनँ, केही किन्नु पऱ्यो भने पनि मलाई नभन्नु भनेर भन्नुहुन्थ्यो। अनि मनमा कहिलेकाहीँ सुतिरहेको बेला पनि सेक्सहरू गर्नुहुन्थ्यो। अनि मलाई अनि बिहान पख चाहिँ भन तैँले गरे आज देखिस् होला नि, कस्तो मजा आयो, यस्तो यस्तो सबै भन्नुहुन्थ्यो।
किशोरीले अनेक अनुनय विनय गरिन्, तर यौन भोकले अन्धो बनेको दाहालले आफ्नै छोरीको नाता दिएको जेठी सासूकी छोरीलाई बलात्कार गरेरै छाडे अनि सानी आमा र अन्य कसैलाई भनिस् भने मारिदिन्छु भनेर धम्क्याए। त्यसैले उनले सानी आमालाई भन्ने आँट गरिनन्, जसका कारण नरपिशाच गोपाल दाहालको हिम्मत बढ्दै गयो। गोपालले किशोरीसँग भएको मोबाइल आफूसँग राखे र घरको ल्यान्डलाइन फोन पनि आफ्नो सुत्ने कोठामा राखे। बाहिर जाँदा कोठामा ताला मारेर जाने गर्न थाले गोपाल।
बाबाको अनि देखाउने ओर्ने सबै गर्नुहुन्थ्यो। अनि कहिलेकाहीँ भिडियोहरू पनि मोबाइलमा थियो, त्यस्तो देखाउने, त्यही म आकर्षित हुन्छु भनेर। अनि गर्न दिए, म जे भन्नु तँलाई त्यही किनिदिन्छु, तर मलाई गर्न दे, कस्तो मजा आउँछ भन्नुहुन्थ्यो। अनि तैँले मैले यत्रो वर्ष पालेँ तँलाई, यत्रो म हुर्काएँ, तैँ हामीलाई यही उयो दिस् होइन, मामा त्यो कुरौटे मामाहरूलाई किन भने कि भन्नुभयो।
अनि यो जुल्म चाहिँ सहेरै बस्ने रे, जहिले यस्तै अपराध सहेरै बस्ने रे।
मम्मीलाई पनि म भन्थेँ होला, तर मम्मीले मलाई त्यस्तो भन्ने वातावरणै गरिदिनु भएन।
आफ्नै सानो बुबाबाट पटक पटक बलात्कृत भएकी किशोरीले पीडा सधैँ मनमै गुम्स्याउन भने सकिनन्। अन्ततः बाहिर जाने निहुमा साथीसँग भेट गरिन् र साथीलाई सबै कुराको बेलविस्तार लगाइन्।
अस्ति नै चाहिँ धेरै नै भयो, दिदीलाई पनि मैले भनेको थिइनँ, साथीहरूलाई सबलाई भनेको थिएँ। अनि साथीहरूले पनि दिदीलाई भन भने, अनि मैले भनेँ दिदीलाई। माइती नेपालमा पनि फोन गरेँ, अनि माइती नेपालले भन्यो म कारबाही नै गर्नुपर्छ त्यो मान्छेलाई, नभए हुँदैन, हामीले त्यत्तिकै तपाईँलाई राख्न मिल्दैन भन्यो। अनि पछाडि मैले त अब आमा बाउ सोचेर कारबाही नगर्नु भनेको थिएँ।
तर म अहिले बाध्य भएँ।
तर यो कुरा गुपचुप जस्तै नै भयो। केही दिनपछि गोपालले घरमा कोही नभएको मौका पारेर फेरि किशोरीलाई बलात्कार गर्ने उद्देश्यले खोजी गरे। गोपालले यिनलाई निकै खोजे तर भेटेनन्। बाथरुममा कोही बोलेको आवाज आएपछि गोपालले कान थापेर सुने। किशोरीले बाथरुममा बसेर आफ्नै साथीसँग मोबाइलमा कुरा गरिरहेकी रहेछन्। बाथरुमबाट बाहिर निस्किएपछि गोपालले किशोरीलाई मोबाइल कहाँबाट ल्याइस भन्दै केरकार गर्न थाले। यसपटक भने किशोरीले आक्रोशित हुँदै निर्धक्कसँग भनिन्, तपाईको करतुत मैले सबैलाई भनिदिए। किशोरीको कुराले गोपाल छानाबाट खसे जस्तो भए।
साथीको मोबाइल लिएर बसेको थिएँ म, अनि मोबाइल देख्नु भएछ, कहाँबाट मोबाइल ल्याइस् भन्नु, मैले साथीको ल्याएको भने। अनि किन ल्याइस्, कसलाई ए, अनि मैले हतारपतार टोइलेटमा गएर सिमहरू सब निकालेँ। दाइ दिदीहरूलाई मैले सब एसएमएस गरेको थिएँ, यस्तोहरू मलाई यस्तो यस्तो गर्नुहुन्छ बाबाले भनेर मैले सब सिमहरू म्यासेजहरू सब डिलिट गरेको थिएँ। अनि ढोका खोल कि खोल भनेर पुरा धम्की दिनुभयो, मलाई तोडिदिन्छु भन्नुभयो। अनि त काठमाडौँ गइहाल, नभए म यहाँ तँलाई बस्नै दिन्न भन्नुभयो। हतपत ढोका खोलेँ, मोबाइल लिनुभयो, फोडिदिनु भयो मोबाइल। अब चाहिँ के, अब मामाहरू सबलाई थाहा भयो भन्नुभयो। अनि अँ मामाहरू सबैलाई थाहा भयो, अनि दादालाई पनि थाहा भयो, अँ दादाहरू सबैलाई थाहा भयो। अब कसैले सोध्यो भने होइन भन्दै, बाबाले मलाई यसरी जिस्क्याएर गाली गर्नुहुन्छ भन्दै, यस्तै छाडा छाडा गाली गर्नुहुन्छ, त्यस्तो भयो नराम्रो गर्नुभएको होइन भन्दै भन्नुभयो। अनि त्यो दिन पनि बाबा अब टेन्सनमै हुनुहुन्थ्यो, मामाहरूले अब मलाई के सोध्छन् भन्नुभयो। अनि के भन्छ, ए त ए मलाई जेल हाल्ने विचार छ तेरो, के भन्छ म त 2 महिनामा छुट्छु, तँलाई नराम्रो हुन्छ भन्नुभयो। अनि सब बदनामी हुन्छ, तेरो पनि कति बदनामी हुन्छ भन्नुभयो। अनि मम्मी आउनुभयो नि, त्यहाँदेखि त्यो कुराको कुनै भएन। अनि त्यतिखेर बेलुकातिर अनि दादाहरू आउनुभयो। दादालाई पनि मैले अगाडि नै एसएमएस गरेको थिएँ, हेर्नु ए, अनि बाबा पनि ए, अनि बाबाले भन्नुभयो, बाबुले बाइचान्स यो कुरा थाहा पायो भने मलाई घरबाटै निकालिदिन्छु, तँलाई पनि घरबाट निकालिदिन्छु भन्नुभयो। अनि के भन्छ उयो, अनि बेलुकातिर म दादालाई एसएमएस गरेँ, हेर्नु म बाबा यस्तो डराउँदै हुनुहुन्छ, मामाहरूले के भन्नुभयो छोडिदिनु, केही नगर्नु भनेर मैले भनेँ। त्यहाँ जो भए पनि यत्रो वर्ष बसेँ होइन, माया त लाग्छ, तर बाबाहरूले नै यस्ता व्यवहार गरेपछि।
गोपालले आफ्नो करतुत लुकाउन यी किशोरीलाई सबै कुरा झुट हो भनेर भन्न दबाब दिए, तर किशोरीले गोपालको अनुरोधलाई टेर पुच्छर लगाइनन्। लगाउनु पनि कसरी? पटक पटक आफूलाई बलात्कार गरेको नरपिशाच हो। आज घटना लुकाउने प्रयास गरियो भने त झन उसको मनोबल बढ्छ र आफूमाथि झन धेरै अत्याचार हुन्छ। त्यसैले उनले गोपालको अनुरोध इन्कार गरेकी हुन्। यता कुरा भुसमा आगो फैलिए सरह फैलिसकेको पनि थियो। क्यामेरा पर्सन सुभाष समालका साथमा एबीसी रिपोर्टर दिव्य ज्योति, काठमाडौँ।
दुई खुट्टामा उभिँदैमा कोही मान्छे बन्न नसक्दो रहेछ। आफूलाई गाउँ समाजकै प्रतिष्ठित व्यक्तिको सूचीमा उभ्याएका व्यक्ति पनि यस्ता हुँदा रहेछन् जसको गल्ती कल्पना बाहिरको हुन्छ। एक हदसम्मको सामाजिक प्रतिष्ठा आर्जन गरेको व्यक्ति त यस्तो नीच र नरपिचासीय व्यवहारमा उत्रिन सक्दा रहेछन् जो आफैले लालन पालन गरेको र नाम दिएको छोरीलाई नै बलात्कार गर्न सक्दा रहेछन्। तर किशोरीले हिम्मत गरेर पोल खुलाइन्। जुन कुरा एकपछि अर्को हुँदै फैलन कति बेर पनि लागेन। अब एकैछिन ब्रेक। दर्शकबिन, त्यो समयमा किशोरीका दाजु ससाना भाइ बहिनीहरूलाई आफ्नै साथमा राखेर पढ्न भनेर काठमाडौँमा बसेका थिए। ससाना भाइ बहिनीलाई लालन पालन र शिक्षा दीक्षाको जिम्मेवारी आफ्नै काँधमा लिएका किशोरीका दाईले बहिनीमाथिको अकल्पनीय घटना सुनेर के गर्ने वा नगर्ने केही बेर त सोच्नै सकेनन्। अन्तत साहस जुटाएर सानो बुवाको खोल ओढेका बलात्कारी गोपाल दाहाल विरुद्ध प्रहरीमा उजुरी दर्ता गरे।
पालन पोषण गर्ने जिम्मा लिएका सानो बुबाबाटै बहिनी बलात्कृत भएको खबर किशोरीका दाजुले बहिनीको साथीबाट पाए। घटनाको बेलीविस्तार सुनेपछि उनी निकै आक्रोशित भए, तर के गर्ने के नगर्ने तत्काल केही निर्णय नै गर्न सकेनन्। बहिनी आफन्तकोमा छ भनेर ढुक्क थिए उनी, तर कल्पना पनि गर्न नसकिने खबर सुनेपछि उनी छाँगाबाट खसे झैं भए। सबै शून्य शून्य लाग्न थाले उनलाई। सानो भाइलाई काठमाडौँको कोठामा एक्लै छाडेर उनी रातारात मोरङ हानिए। बहिनीलाई गोपालको बन्धनबाट छुटाएर गोपाल विरुद्ध प्रहरीमा उजुरी हाले। यता गोपालले आफू कंग्रेस निकट मोरङ युनियन अध्यक्ष भएकोले आफ्नो माथिसम्म पहुँच भएको भन्दै दाजु बहिनी दुवैको एउटै चिहान बनाइदिने धम्की दिए।
अनि त्यस पश्चात बहिनीले त्यो दिन चाहिँ बहिनीलाई साथीले एउटा मोबाइल देखिरहेछन् युज गर्नु भनेर लुकाएर युज गरिरहेको छ र अनि त्यो मोबाइल कसो कसो गरेर चाहिँ बेलुका गोपाल शर्माले चाहिँ देख्नुभएछ। अनि देखे पछाडि त्यो मोबाइल खोसेर फुटाइदिनु भएछ। अनि किन यो मोबाइल कसको भन्दा मेरो साथीको हो, मैले त हजुरले मलाई जुन जे जे गर्नुभयो त्यो घटनाहरू मैले सबै दादालाई नै भनेँ, मैले साथीहरूलाई नै भनेँ भनेपछि अब म चाहिँ ट्रेड युनियन काङ्ग्रेसको मोरङ जिल्लाको अध्यक्ष हो, मसँग के अरे सबै म नेताहरूसँग म नजिक छु, म उसलाई के अरे म त जेलै पऱ्यो भने 2 महिना निकै निक्लिहाल्छु, तेरो लाइफ बर्बाद हुन्छ, तँलाई मार्छु भनेर चाहिँ विभिन्न डर त्रास र धम्कीहरू देखाइकन चाहिँ पटक पटक बलात्कार गर्नु हुँदो रहेछ। र हामीले त्यस्तो भइसके पछाडि बहिनीले तुरन्त मलाई के अरे काल दिएर फोन गरेपछि अनि हामीले 8:30 बजी त्यहाँबाट रिसिभ गऱ्यौँ र मैले 19-20 गते चाहिँ उहाँबाट फेरि बहिनीलाई लिएर काठमाडौँ आएँ।
यता किशोरीकी सानी आमा सावित्रा शर्मा छोरीको पक्ष लिनुको साटो उल्टो बलात्कारी पतिकै पक्षमा उभिन्। उनले आफ्नो पतिले बलात्कार गरेको भन्ने कुरो आफूले कुनै पनि हालतमा विश्वास नगर्ने अडान लिइन्। तैपनि यो कुरा बाहिर नलगी मिलेमा मागे जति पैसा दिने लोभ देखाइन् किशोरीका दाजुलाई। किशोरीका दाजुलाई सानो उमेरमा यति ठूलो जिम्मेवारी उठाउन गाह्रो परेको कुरा उनकी सानी आमाले राम्रोसँग बुझेकी थिइन्। तर जति लोभ लालच देखाए पनि किशोरीका दाजुले पैसा र धम्कीको अगाडि घुँडा टेकेनन्।
पनि ए नजा होइन भन्दै मामाहरूलाई होइन भन्दै भनेर बाबाले पनि धेरै फोर्स गर्नुभएको थियो। अनि मम्मीले पनि लास्टमा ए दादालाई 5000, ए बाबाले 5000 थियो, अब केही बोल्दै पैसाले देखेपछि केही बोल्दैनन् भनेर होला 5000 ल्याएर दिनुभयो दादालाई। दादाले म लिन्न कि लिन्न भन्नुभयो, मामुले धेरै फोर्स गर्नुभयो, दादाले लिनै भएन। अनि मलाई आएर लिई भन्नुभयो, गाडी भाडा हो जा काठमाडौँ भन्नुभयो। अनि म लिन्न लिन्न भने त अब हाम्रो पैसा पनि लिँदिनँ छैन, ठिकै छ भन्नुभयो। मैले बल्ल बल्ल लिएँ। अनि मामाहरूलाई जसरी भए पनि होइन भन्दै, म बाबाले मलाई खालि किस गर्नुहुन्थ्यो, मामाको अगाडि म एक गालामा किस गर्नुहुन्थ्यो भन्दै भन्नुभयो। अनि त्यसले कुरो उठ्यो, मामाहरूलाई भन्नु जरुरी थियो, मलाई भनेको थियो म तँलाई काठमाडौँ पुर्याइदिइहाल्थेँ नि, तँलाई काठमाडौँ जान यत्तिकै सोख थियो भने।
पछाडि पनि अनि म त्यहाँबाट अनि विभिन्न किसिमका डर त्रास र धम्कीहरू दिने कार्यक्रमहरू चाहिँ उहाँहरूले चाहिँ क्रमहरू निरन्तर रूपमा गरिरहनु भयो र अनि पैसाको प्रलोभन पनि पाइरहनु भएको थियो। 10 लाख 15 लाख रुपियाँ पैसा दिन्छौँ बरु मिल भनेर भन्दै हुन्थ्यो। होइन म मिल्दैन, म पैसाको लागि चाहिँ एउटा किनभने यो त एउटा मेरो मात्र बहिनी होइन र एउटा नेपाल धरतीको छोरी हो र भोलि यस्ता केसहरू विभिन्न जघन्य अपराधहरू चाहिँ दैनिक बढिरहेका छन्, त्यसले गर्दाखेरि यस्तो घटनालाई चाहिँ हामीले कहिले पनि लुकाउनु हुँदैन भनेर मैले भनेँ। अनि त्यसमा चाहिँ
बहिनीलाई लगेर किशोरीका दाजुले माइती नेपालमा राखे। त्यसपछि सिधै प्रहरीमा उजुरी हाले। किशोरीको मेडिकल रिपोर्टले पनि उनी बलात्कृत भएको पुष्टि गरेपछि प्रहरीले गोपाललाई पक्रनै पर्ने निर्णय गर्यो, तर गोपाल फरार भए। कंग्रेस निकट ट्रेड युनियन मोरङका अध्यक्ष रहेका नरपिशाच गोपाल दाहाल शर्मालाई प्रहरी खोजी गरेको करिब 4-5 महिनापछि पक्रन सफल भयो।
सदनबाट पनि अमनलाल मोदी र शिवकुमार मण्डलले चाहिँ सदनबाट दुईचोटि केस सिलिन्डर भएपछि चाहिँ अनि पुलिसले अलिक चासो दिएर उहाँ आसाम गएर बस्नुभएको रहेछ। अनि आसाम गएर बसेपछि अनि डिआइजीको कमान्डमा इन्सपेक्टर ढुन्ने राजन नेउपाने लगायतका अरू 3 जना इन्सपेक्टरहरू चाहिँ इन्डियाको आसामबाट चाहिँ आसाममा जानुभएको थियो। आसामबाट पनि उहाँ भाग्नुभएछ। अनि भागेपछि अनि उहाँहरू त्यत्तिकै 3-4 दिन बसेर फर्किनु रिटर्न हुनुभयो। रिटर्न भएपछि मङ्सिर 11 गते चाहिँ उहाँ चाहिँ विभिन्न ऊहरू चाहिँ व्यवस्था मिलाएर चाहिँ अदालतमा हाजिर हुनुभयो। अदालतमा हाजिर भइसके पछाडि आफै अदालतमा हाजिर हुनुभयो।
आफै आउनुभयो अदालतमा आज मुद्दा पुगिसकेपछि।
मुद्दा पुगिसके पछाडि अनि यो मुद्दा पुग्नमा चाहिँ हामीले 31 गते जाहेरी दर्ता गरायौँ। 31 गते जाहेरी दिएपछि 1 गते दर्ता भयो जिप्रकामा। अनि असोज 14 गतेबाट अफिसहरू बन्द भइहाल्यो। अनि 22 गते अफिस खोल्ने बित्तिकै जिप्रकाबाट चाहिँ उता के अरे जिल्ला अदालत मोरङमा चाहिँ के मुद्दा दर्ता भयो। दर्ता भइसके पछाडि
ऊ अदालतमा उपस्थित भएपछि प्रहरीले त्यहीँबाट समातेको।
त्यहीँबाट चाहिँ समायो।
बहिनीलाई माइती नेपालको शरणमा छाडेर यिनका दाजु न्यायका लागि विभिन्न निकाय धाइरहे, किनकि उनलाई थाहा थियो नेपालमा कानून पनि किनबेच हुन्छ, पैसा र पहुँचको भरमा निर्णय र न्याय उल्टिन सक्छ भन्ने। यही चिन्ताले किशोरीका दाजुलाई निकै सताएको थियो। तर मिडियाको सहयोग र अन्य आफन्तको सहयोग अनि किशोरीका दाजुको लगातारको मेहनतका कारण जिल्ला अदालतले किशोरीको पक्षमा न्याय गरेको छ।
अब मुद्दा पुनरावेदन अदालतमा जाने तयारीमा छ। पीडक पक्षले यो मुद्दालाई पुनरावेदन अदालतमा लान्छ नै। अब पुनरावेदनले के निर्णय गर्ने हो, किशोरीका दाजुलाई यो पीरले सताएको छ यति बेला। क्यामेरा पर्सन भवेन्द्र राईका साथमा एबीसी रिपोर्टर दिव्य ज्योति, काठमाडौँ।
बहिनीलाई न्याय दिलाउनुलाई नै ठूलो जिम्मेवारी मानेका यी किशोरी र यिनका दाजुले जिल्ला अदालतको फैसलासँगै ठूलो राहतको अनुभूति गरेका छन् यति बेला। तर उनले जिल्ला अदालतमा मात्र जितेर ढुक्कको सास फेर्न पाउने अवस्था भने छैन। कारण प्रतिवादी पक्षले मुद्दा पुनरावेदन अदालतमा पुर्याउने लगभग निश्चित छ। यद्यपि उनले हरेस खाएका छैनन्। बहिनीको बलात्कारी नरपिचास गोपाल दाहाललाई जसरी पनि सजाय तथा बहिनीलाई न्याय दिलाएरै छाड्ने अठोट छ उनको। फेरि बेला भएको छ एउटा छोटो ब्रेकको। दर्शकवृन्द, 2072 साल जेठ 6 गते जिल्ला अदालत मोरङले फैसला पीडितको पक्षमा गर्यो। यो अत्यन्तै सकारात्मक फैसला हो। मिडियाले पनि लगातार पीडितको पक्षमा आवाज उठाइरह्यो। सबैभन्दा पहिले एबीसी टेलिभिजनले पीडितको पीडालाई समाचार बनाएपछि अन्य टेलिभिजन र पत्र पत्रिकाले पनि उनको पीडालाई समाचार मार्फत पछ्याए। सञ्चार माध्यमबाट लगातार समाचार बन्न थालेपछि पीडितलाई न्याय पाउँछु कि भन्ने अलिकति भए पनि आश जागेको थियो। जिल्ला अदालत मोरङले पीडितको पक्षमा न्याय गरेको छ।
2072 साल ज्येष्ठ 6 गते जिल्ला अदालत मोरङले फैसला पीडितको पक्षमा गर्यो। यो अत्यन्तै सकारात्मक फैसला हो। मिडियाले पनि लगातार पीडितको पक्षमा आवाज उठाइरह्यो। सबैभन्दा पहिले एबीसी टेलिभिजनले पीडितको पीडालाई समाचार बनाएपछि अन्य टेलिभिजन र पत्रपत्रिकाले पनि उनको पीडालाई समाचार बनाएको थियो। नेपाली कंग्रेस निकट ट्रेड युनियन मोरङका अध्यक्ष गोपाल दाहालको पावर र पहुँचले कतै अदालतलाई पनि प्रभावित पार्ने त होइन भन्ने आशंका थियो, तर निसाफ पीडितकै पक्षमा भयो र कंग्रेसले पनि अहिले गोपाल दाहाललाई पदबाट बर्खास्त गरेको छ।
मुद्दा 6 महिना पछाडि चाहिँ कन्टिन्यू हामीले भदौ 31 गते जाहेरी दर्ता गरायौँ थियौँ, असोज 1 गते जाहेरी दर्ता भयो। त्यसभन्दा पछाडि मङ्सिर 11 गते उहाँ चाहिँ पटक पटक हामीले केस सदनबाट पनि केस उठाइसके पछाडि उहाँ इन्डियाको आसाममा गएर भागेर बस्नु भएको थियो। त्यसभन्दा पछाडि यहाँबाट विराटनगरबाट 4जना इन्सपेक्टर साहबहरू चाहिँ उहाँ इन्डिया गइसके पछाडि इन्डियाबाट पनि फरार हुनुभएछ। फरार भएपछि मङ्सिर 11 गते उहाँ अदालतमा हाजिर हुनुभएको थियो। मङ्सिर 11 गते र 12 गते 2 दिन खुम्चेको बहस भयो। 2 दिन खुम्चेको बहस पश्चात उहाँलाई अहिले तत्काल चाहिँ कागज जागत हेर्दाखेरि चाहिँ यो जुन प्रतिवादी गोपाल शर्मा अभियुक्त होइन होइन भन्ने ठहर गर्न नसकिने अवस्था भएकोले पूर्वपक्षमा राखी चाहिँ उहाँलाई कारबाही चलाउने भनेर आदेश भयो मङ्सिर 12 गते। अनि त्यस पश्चात प्रतिवादीका वकिलहरूले चाहिँ पटक पटक पेशी सार्दै जानुभयो। सार्दै गएपछि त्यसमा पनि विशेष गरी भरत थापाले पेशी सार्नुभएको थियो। अनि माघ चैत 18 गते चाहिँ आदेश भयो। जिल्ला अदालतका एक नम्बरी न्यायाधीश शेखर प्रसाद श्रीमानले चाहिँ आदेश गर्नुभयो, यो संवेदनशील केसको चाहिँ पेशी अब वादी र प्रतिवादीका दुवैतर्फका अधिवक्ताहरूले चाहिँ यो पेशी स्थगित गर्न नपाउने भनेर उहाँले आदेश गर्नुभयो। आदेश गरिसके पश्चात पनि अनि फेरि पुनः चाहिँ चैत 18 अनि त्यसभन्दा पछाडि पेशी चढाइयो। पेशी चढाइसके पछाडि फेरि त्यो पेशीमा चाहिँ पेशीमा बहस भइसके पछाडि फेरि डक्टरको बयान हुने भन्ने आदेश गर्नुभयो श्रीमानले। 6 महिना पश्चात फेरि डक्टरको बयान भयो। अनि त्यसमा अनि फेरि अनि वैशाख 28 गतेलाई पेशी चढाएको थियो। वैशाख 28 गतेको पेशी पनि भरत थापाले सार्नुभयो, स्थगित गराउनु भयो। अनि त्यसमा अनि जेठ 6 गते चाहिँ मुद्दा फैसला भयो।
पीडित किशोरी 2058 सालमा मुटुरोगी आमालाई गुमाउँदा मात्र 3 वर्षकी थिइन्। आमाको निधनसँगै यिनका एकजना दाजु, एकजना दिदी र एकजना भाइ टुहुरा भए। केटाकेटीको बिचल्ली हुने देखेर सल्लाह अनुसार नै यिनलाई सानी आमा सावित्रा शर्माले लगेकी थिइन् र सावित्रीको यो काम स्वागत योग्य पनि थियो। सानी आमाकै घरबाट यिनले जसोतसो एसएलसी सम्मको पढाइ पूरा गरिन्। त्यसैले उनले आफ्नो सानी आमा र सानो बुबालाई नै आफ्नो आमा बुबा मानिन्। सानी आमा सावित्री र सानो बुबा गोपाल दाहाल शर्माले पनि आफूहरूकै नामबाट जन्म दर्ता गराइदिए। तर गोपाल शर्माले आफैले छोरी मानेकी आफ्नै जेठी सासूकी छोरीलाई बलात्कार गरेपछि किशोरीले पीडा सहन सकिनन्। अन्तत गोपालको कुकृत्यको पर्दाफास भयो। जिल्ला अदालतले किशोरीको पक्षमा फैसला गर्दै पीडक गोपाललाई 8.5 वर्ष जेल सजाय र 75,000 जरिवाना तोकेको छ।
उहाँहरूले के अरे जन्मदर्ता प्रमाणपत्रमा चाहिँ उहाँ प्रमाणपत्रको दर्ता नम्बर 80 छ, त्यसमा चाहिँ श्रीमती सावित्री शर्माले भरेको अनुसूची 2 को फारम बमोजिम श्री रामचन्द्र शर्माको नातिनी मोरङ जिल्ला विराटनगर उपमहानगरपालिका 10 बस्ने श्री गोपाल शर्मा तथा श्रीमती सावित्री शर्माको छोरी प्रिनम शर्माको मिति 2055 साल 10 महिना 23 गते विराटनगर 10मा जन्म भएको हो भनेर चाहिँ उहाँहरूले नै आफ्नै नामबाट चाहिँ आफ्नै छोरी बनाएर जन्मदर्ता समेत गराउनु भएको छ। तर पनि एसएलसीको सर्टिफिकेटमा पनि आफ्नै छोरी देखे तापनि उहाँहरूले चाहिँ अब अहिले नागरिकताको लागि एकदमै समस्या भइरहेको छ।
सबभन्दा ठुलो समस्या नागरिकताको।
समस्या भनेको एकदम नागरिकताको लागि चाहिँ धेरै ठुलो समस्या भइरहेको छ।
पीडक पक्षले मुद्दा पुनरावेदन अदालतमा लग्ने तयारी गरिरहेको बुझिएको छ। जिल्ला अदालतमा त फैसला आफ्नो पक्षमा आयो, फेरि पीडक गोपालले पुनरावेदनमा प्रभाव पार्ने त होइन भन्ने डर र चिन्ता थपिएको छ। जिल्ला अदालतले मुद्दाको फैसला त किशोरीको पक्षमा सुनायो, अब किशोरीलाई अर्को समस्या आइलागेको छ नागरिकताको। गोपाल र सावित्रीले उनीहरूकै छोरी भनेर किशोरीको जन्म दर्ता लगायतका कागजपत्र बनाइदिएका छन्। स्कुलमा पनि उनको बुबा आमाको नाम गोपाल र सावित्री नै छ। तर अब नागरिकता गोपाल र सावित्री मार्फत बन्ने सम्भावना देखिँदैन। यता आफ्नै घरबाट बनाउने केही पटकको प्रयास व्यर्थ भइसकेको छ।
अलिकति अब सरकारी दबाबको कारणले गर्दाखेरि न्यायाधीशले अब प्रेसरको उसले गर्दा 8 वर्ष 6 महिना मात्र जेल सजाय सुनाइयो, तर जेल सजाय एकदमै कम भयो। किनभने उहाँले आफ्नै छोरी बनाएर नाम जन्मदर्ता उहाँकै नामबाट गराउनु भएको छ र एसएलसीको सर्टिफिकेटहरूमा पनि बहिनीले पोहोर सालै एसएलसी पास गरेको उहाँकै आफ्नै छोरी भनेर देखे तापनि सिडिओ साहबले अहिले नागरिकता बनाइदिन मानिरहनु भएको अवस्था छैन।
किन, के कारणले यसो
यसमा चाहिँ अब मुद्दा यताबाट फैसला भए पनि आफूले जन्माएको छोरी नभएकोले कारणले गर्दाखेरि चाहिँ हान्नातातिर चाहिँ माग दाबी गर्न पुग्दैन भनेर न्यायाधीशले त्यस्तै आदेश गर्नुभयो। त्यो आदेशलाई आधार लिएर त उसले अब के अरे अंशको दाबी गर्छ, अब नागरिकता बनाइसकेपछि हाटनातामा पनि केस लाग्छ भनेर केस नै अब मान्छे जेलमै सर्छ भनेर चाहिँ उहाँहरूको अलिक प्रेसर क्रिएट भएकोले गर्दाखेरि उहाँहरूले नागरिकता नबनाइदिनु सक्नुभएको अवस्था छ।
किशोरीको भविष्य र नागरिकताको चिन्ताले किशोरी र किशोरीका दाजुलाई निकै सताएको छ। बहिनीलाई न्याय दिलाउने प्रयास एकातिर जारी छ भने अर्कोतिर ससाना भाइ बहिनीको लालन पालनको जिम्मेवारी। अहिले किशोरीका दाजुलाई यी र यस्तै पीडाहरूले निकै सताएको छ।
अब अहिले बहिनी माइती नेपालमै छ, उनी विराटनगरमा। अब बहिनीलाई पढाउनु पर्ने प्लस 2को त्यत्तिकै भइरहेछ। अब पोहोर सालैको अहिले 12मा पढ्नुपर्ने, एक वर्ष लस पनि भइसक्यो। अब नयाँ सेसन सुरु भयो, तर पनि अब पढाउनु पर्ने छ, कलेज जोइन गर्नुपर्ने,
पढाउनलाई पनि समस्या छ।
पढाउनलाई पनि समस्या छ।
किशोरीको घरबाट नागरिकता बनिहाले पनि नागरिकता र स्कुलको सर्टिफिकेटमा बुबा आमाको नाम फरक पर्ने निश्चित छ, जसका कारण किशोरीले भोलि अर्को समस्या भोग्नुपर्ने देखिन्छ। गोपालले आफूले छोरी मानेको यी किशोरीलाई बलात्कार गरेर कहिले नबिर्सिने पीडा दिएका छन् भने अर्कोतिर नागरिकता नबनाइदिएर सावित्री शर्मा र गोपाल शर्माले अर्को पाप गरिरहेका छन्। क्यामेरा पर्सन भविन्द्र राईका साथमा एबीसी रिपोर्टर लोक गुरुङ, काठमाडौँ।
जिल्ला अदालतले पीडितको पक्षमा फैसला त गर्यो, तर अझै पनि ढुक्क हुने अवस्था भने छैन। पीडक पक्ष पुनरावेदन अदालतमा जाने तयारी गरिरहेको छ। अब पुनरावेदनले के फैसला गर्ने हो, पीडित पक्षको टाउको दुखाइको विषय भएको छ। त्यसमाथि पीडित किशोरीको नागरिकताको विषय अर्को टाउको दुखाइको विषय बनेको छ। अब पुनरावेदनबाट पनि न्याय पाइन् भने पीडित किशोरीले वास्तवमै न्याय पाएको बुझिनेछ। महिला आवाजलाई मुखरित गर्ने कार्यक्रम वुमन वर्ल्ड आजलाई सकिन्छ। अर्को हप्ता हामी यसै समयमा फेरि उपस्थित हुनेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।